अरो आमा,
सेवारो नानी बाबु,
हजुरको नाम चाहिँ के हो आमा?
मेरो दिलमाया लिम्बू चौबाङ।
आज यहाँ घुम्दै घुम्दै आउनुभयो।
अनि आज घुम्नु आएको, यसो रमिता हेर्नु। अब उमेरले पनि डाँडा काट्नु आँट्यो।
कति वर्ष जति पुग्नुभयो?
अब 85।
85 वर्ष।
हजुर,
85 वर्ष पुग्नुभयो।
अब 85मा लागेको,
धरान कति नम्बरमा बस्नुहुन्छ धरान?
15 नम्बर।
15 नम्बरमा। अनि योभन्दा अगाडि यहाँ घुम्नु आउनुभएको थियो कि थिएन त?
अनि होइन, आइयो आइयो,
आइयो। योसँग कति पटकचोटि आउनुभयो?
3 चोटि भयो।
तिनचोटि।
हजुर,
तिनचोटिमा आउँदाखेरि कति परिवर्तन भएछ?
एकदम राम्रो, हेर्दै खुसी, हेरौँ हेरौँ लाग्ने होइन, रमाइलो। त्यस्तै यी के भन्नु,
रमाइलो छ।
रमाइलो छ। अब यो बुढेसकालमा यतिको कहिले हेर्नु पाउनु।
यतिको रमित हेर्ने ठाउँ देख्नु भएको थियो कि थिएन?
रमित त कहाँ कहाँ जाँदा त के देखिन्थ्यो, तर यो लाइनको चाहिँ देखिएन।
धरानमा चाहिँ यतिको थिएन।
धरानमा यतिको थिएन। ए पहिले हामी त यहाँ थुम्से बोकेर आएर यहीँ भात पकाइ खाएर अनि मधेस जाँदा कता कता धरान जाँदा त्यसरी हिँडेको क्या।
नुन चाहिँ बोक्नुहुन्थ्यो कि हुन्थेन?
नुन त बोक्यौँ नभन्दा अलिअलि बोक्नु पर्यो। कहिले भन्नुहुन्छ?
कहिलेतिर त्यो?
16-17 सालमा।
17 सालमा ठुम्से बोकेर।
थुम्से बोकेर भाँडा कुँडा सबै पकाइ खाने, बाटो बाटो ओढ्ने ओछ्याउने, भरे बास बस्दाखेरि दाउरा बोकेर भाँडामा भरे पकाइ खानु हो, त्यस्तो गरेको क्या।
तल त्यो ठुम्से बोकेको मान्छेहरू बनाएको छ नि, त्यस्तै पाराले हिँड्नुहुन्थ्यो तपाईँहरू?
त्यस्तै पारा, हामी त्यस्तै पारा।
झोला ठुम्से होइन? अनि अलिक माथि काका बाउहरू जस्तो ढाकरमा नुन तेल मट्टी तेल बोकेर भनेपछि त्यतिखेरको इतिहास चाहिँ हर्क साम्पाङले प्रष्ट पारिदिएको हो।
बोकेर। हजुर हजुर हजुर, पहिलेको इतिहास साह्रै हर्क साम्पाङ यो धरानकै मेयर पनि भयो, धरानै उसको भयो, हाम्रो भयो।
उसको भयो।
तर हामी सबैले धन्यवाद दिन्छौँ नि, यी के भन्नु हर्क साम्पाङलाई धन्यवाद।
हर्क साम्पाङलाई धन्यवाद दिनुहुन्छ।
यी के भन्नु,
यतिको अरू मेयरले चाहिँ गर कि गरेन होला आमा?
खोइ मैले देख्दा त गरेको छैन हो, गरेन।
गरेन?
अनि गर्यो भने देखिएन त, अनि सकि त गयो। यी के भन्नु।
हर्क साम्पाङ चाहिँ काम गर्ने मान्छे आएछ कि क्या हो?
हजुर, अरौ खटौ काम गर्ने अरू जनता कति उसको होइन, त्यही पछ्याइराखेको छ।
पछ्याइरहेछ नि त हर्क साम्पाङलाई होइन? आफू पनि गर्छ, धुल्लै र मुल्लै हुन्छ।
आफू पनि गर्छ, हामी पनि मन छ नि, पावर पुग्दैन, के गर्नु,
त्यो देख्दा चाहिँ तपाईँलाई पनि गरौँ गरौँ लाग्छ, काम गरौँ गरौँ लाग्छ,
गरौँ गरौँ लाग्छ। तर ठाउँमा पुग्नु साह्रो पर्छ।
पर्छ।
यत्रो यत्रो ढुङ्गा त बोकिन्छ नि होइन। यी के भन्नु,
मन चाहिँ छ, शक्ति छैन।
मन छ, शक्ति छैन, हरायो शक्ति, डाँडामा पुग्यो।
र शक्ति डाँडामा पुगे पनि गर्ने अठोट छ, अझै पनि हिम्मत छ।
हिम्मत छ। हजुर, यी के भन्नु,
अनि हर्क साम्पाङले गरिराखेको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
साह्रै खुसी, राम्रो लाग्छ।
यता
यतिको गर्ने त खै यतिन्जेलमा यो उमेरसम्ममा देखिएन।
देखिएन, अब आउँछ आउँदैन होला त?
त्यो त भगवान् जान्दछ होइन, त्यही हो नि।
यो तपाईँको यतापट्टि छ नि, यो आरा काटेको मान्छे फेरि ठ्याक्कै बनाएको छ, आरा काटिराखेको।
हजुर, हलो जोत्ने त्यही नि, उहिले हामी त्यही पालाको हलो जोत्ने।
भनेपछि हाम्रो बाउ बाजे पुर्खाले यसरी बोकेको थियो, यसरी दुःख गरेको थियो है भनेर अहिले चाहिँ उसले आफ्नो यो नयाँ पुस्तालाई चाहिँ देखाउँदै सिकाउँदै गरेको हो।
गरी ल्याएको। हजुर हजुर, त्यही हो त्यही हो।
पहिले यो खोला कस्तो थियो र अहिले कस्तो भएछ त आमा?
अब यो खोला पहिले सर्दो भन्थ्यो, नामै सर्दो खोला। यही खोलामा भातहरू पकाइ खान्थ्यौँ। उतापट्टि जाँदा ल्याँडहरू पनि दिन्थ्यो
मान्छेले।
मान्छेले त। अनि अब कहाँ जान्छ? अनि थुम्से बोक्यो, ढाकर बोक्यो, त्यस्तै हो।
अहिले इतिहास ऊ तल एउटा थुम्से बोकेर नानी बोकेर टुक्रुक्क उम्रेको छ, उभिएको छ नि, कस्तो लाग्दो रहेछ आमा त्यो? आफै उभिएको जस्तो लाग्छ कि क्या हो कहिलेकाहीँ त?
हजुर भन्दा पनि त्यति साह्रो त नानी बोकेर त बोक्यो, उभ्यौन बोकिनन्।
बोकिनौ।
तर अब बोक्ने बोक्यो नि।
आमाको छोराछोरी नि सबै आइपुग्यो है।
बोक्नेले
छोराछोरी आइपुग्नु भयो।
मेरो छोरीहरू
यतापट्टि
जेठी छोरी, म माइली छोरी, नातिनी बुहारीहरू,
दुईजना, यहाँ जेठो छोरा कहाँ, पनातीहरू,
मिङ्से
लु यता आउनु, सबैजना आउनुहोस् त यता।
पनातिनीहरू
हामी त्यस्तो हो।
त्यस्तो हो।
हजुर
आज मौसम पनातिनी।
भनेपछि सबै सन्तान यतै हुनुहुन्छ कि बाहिरबाट आउनुभएको?
यता मेम चाहिँ बाहिरबाट आउनु
बाहिरबाट पनि आउँछ।
ए ए यता बाहिरबाट आउनुभएको त हजुर।
भएको यहाँ।
हजुर नमस्ते, मेरो नाम चाहिँ हस्ता लिम्बू होइन।
नमस्ते, हजुरको परिचय दिनुहोस् न।
आज घुम्न आएको यहाँ।
कुन ठाउँबाट आउनुभयो होला?
म आएको युकेबाट आएको।
युकेबाट।
हजुर
युकेमा हजुरले त अब सामाजिक सञ्जालबाट हेर्नु भएको थियो होला, आज प्रत्यक्ष रूपमा तपाईँ भ्रमण गरिराख्नु भएको छ, कस्तो लाग्यो त?
हेरेँ, खुसी लाग्यो। पहिला चाहिँ युट्युबहरूमा देखेको थियो होइन, अनि कस्तो रहेछ जस्तो लागेको थियो, तर आज चाहिँ आफ्नै आँखाले देख्नु पाइयो, खुसी लाग्यो, रमाइलो लाग्यो, राम्रै रहेछ भन्ने भयो।
भनेपछि धरानमा पनि एउटा घुम्न लायकको ठाउँ बनेछ।
बन्दैछ, बनेको छ रहेछ,
हजुर
बन्दैछ,
बन्दैछ। होपफुल्ली अझै ठुलै बन्दै जाओस् होइन, अझै थुप्रै थुप्रै मान्छेहरू घुम्न आओस् होइन।
अनि यो के अरे यो भुपुसङको पार्क यहाँ हाम्रो गोर्खा चौतारी हाम्रो
गोर्खा चौतारी।
यहाँ गोर्खा चौतारीहरू
बाउहरू छन् इन्डियाको,
हाम्रो पनि
बाउहरूले चाहिँ बाउहरूको इतिहास पनि झल्किरहेछ।
उहाँहरूको इतिहास पनि छ त्यहाँ, बनिँदैछ, सकेको छैन, अब बनिँदैछ।
हजुर चाहिँ यहीँ बस्नुहुन्छ?
हजुर, हामी यहीँ धरानै,
आमाले अलिअलि डोनेसन पनि हाल्नु भएको
धरान कति नम्बर?
आमा छोरी
छ।
हामी सँगै बस्छौँ
हामी सँगसँगै हो,
ए ए
15मा।
नजिक नजिकै।
जस खुसी लाग्यो, रमाइलो छ होइन, राम्रो होस्, हुँदै जाओस् अझै।
भनेपछि युकेबाट आउनुभएको, युकेमा त अब हर्क साम्पाङको चर्चाको सोध्ने कुरै भएन, कस्तो छ तैपनि सोधिदिउँ।
हो नि, रमाइलो छ, राम्रो छ, राम्रै गरेको छ।
उहाँको प्रशंसा कतिको हुन्छ, कतिको कुराकानी गर्नुहुन्छ तपाईँ नेपाली नेपाल?
गर्छौँ नि हामी त उहाँलाई मान्छौँ नि एकदम, उहाँले त एकदम राम्रो गर्नु भएको छ होइन। अर्को हजुर ए हर्क साम्पाङ जस्तै अरू नै थुप्रै निस्किँदै जाओस् भन्ने के भन्छ
एउटा सन्देश।
सन्देश। हजुर त्यस्तै सबैजनाको त्यस्तै खालको मन होस् होइन, त्यस्तो लाग्छ क्या। Thank
अनि यता दिदी, अहिले यो धरानमा कतिको परिवर्तन भइरहेछ त तपाईँले देखिरहेको?
होइन, परिवर्तन त भएकै छ नि, हामीले हेर्दा हेर्दै यो ठाउँहरू यस्तो भइसक्यो नि। पहिले धुलै धुलो धुलै धुलो, अब रोडै रोडै कुदिराख्यो।
आजसम्म कतिचोटि आउनुभयो यो पार्क?
अहिले यस्तो अस्ति एकचोटि आउँदा यो भर्खर लाउँदै हुनुहुन्थ्यो, अहिले सबै तयारी भएछ होइन।
आज फेरि यही माथि हिँड्नु पाइयो।
आज फेरि हामी त आइरहेको छौँ नि त, एउटा नयाँ मान्छे आउँछ फेरि घुमाउनु ल्याउनु पऱ्यो उहाँ बहिनी। अस्ति भाइसँग उहाँ भाइ पनि आएको छ।
भनेपछि अहिले पाहुना घुमाउने ठाउँ बन्यो यो श्रम संस्कृति पार्क।
पाहुनाहरूलाई चाहिँ कहाँ लैजाउँ भन्दा अब संस्कृति पार्क लैजाउँ है भनेर चाहिँ यहाँ घुम्ने ठाउँ, केटाकेटी भुलिने रमाइलो, सबै भेटघाट पनि हुन्छ, कोही कसै।
यता आएपछि मन चाहिँ कस्तो हुन्छ त?
मन त एकदम शीतल हुन्छ, यी जङ्गल पात सबै देखिन्छ, फुलहरू भयो यता, यो नयाँ नयाँ बनिएकोहरू, यो यसलाई के भन्छ, यो यस्तो खालको छानाहरू त त्यति लगाएको थिएन पहिले पहिले।
यो संरचनाहरू
यो यतैपट्टिको होला बोको होइन, ए लौरी मामा घरको हो।
लाउरे मामाहरूकै हो, लाउरे मामाहरूले बनाउनु भएको आइडिया उहाँहरूसँगै रहेछ।
ए अस्ति एकचोटि आउँदा चाहिँ यो बन्द थियो कि बाटो, अनि यता आयौँ न।
भनेपछि
राम्रै छ,
सामेल
प्रत्येकचोटि आउँदा फरक पाउनुहुन्छ।
फरक फरक हुँदैछ।
अब यहाँ उद्घाटन गर्दा पनि बोलाउँछ होला।
अनि सबैले गर्नेले गरिरहेछ। अब पहिले पहिले गर्ने मेयर साहबहरूले पनि अब बाटो बनाए, कुना कानी सबै चिल्लो चप्लो बनाइसकेको छ होइन। अब अहिले यहाँले चाहिँ पानी अब यस हरेक बनाइराख्नु भएको छ, सबैले आफ्नो आफ्नो विचार अनुसार चलिरहेछ।
भने पानीको कुरा गर्नुभयो, पानी अब पक्वाको
पानी ल्याउनु भयो, अब हामी पनि आउँथ्यौँ कहिले कहिले ढुङ्गा बोक्नु होइन।
अस्ति पक्वाको दोस्रो पानीमा चाहिँ नुहाउनु भयो कि नुहाउनु भएन?
होइन, त्यति साह्रो चाहिँ जानु भ्याइँदैन क्या। ए हामी थुप्रै छौँ सन्तानै यहाँ।
यी सबै
ए दाजुभाइ,
हाम्रो सरहरू
यता
ज्वाइँहरू।
ज्वाइँहरू भनेपछि
यहाँ बोजू आमाको छोरा हो।
सभा कोही पाँच थर।
कस्तो लाग्यो त ज्वाइँ साहबलाई? हाम्रो आमाको ज्वाइँ साहबलाई कस्तो लाग्यो यो पार्क?
हामी त अब यो पार्क त हामी नै भनौँ, अब सामान्यतया हामी यही ठाउँमा बस्ने मान्छे, हामीले पनि सहयोग सामान्यतया गरिरहेछौँ, हेरिरहेछौँ, राम्रै छ।
हो गरिराख्नु भएको। आफूले सहयोग गरेको सहयोग रकम खेर गएको रहेछ कि रहेनछ त?
होइन, एकदम राम्रो छ, सदुपयोगी छ, यसमा राम्रै छ। तर एउटै कुरो हामीले चाहिँ अलिकति पछिको उसमा चाहिँ हेर्दा अलिक चाहिँ असुरक्षित चाहिँ देखिने त्यही खोला हो।
खोला।
अब योभन्दा बाहिर जब बनाउँदा नराम्रो देखिने, यहीँ बनाउँदाखेरि पछि चाहिँ भनौँ अलिकति जोखिमपूर्ण छ, त्यही मात्रै छ। त त्यो पनि अब दैवदशा नलागोस्, भगवान्को कृपाले सधैँभरि यसरी राम्रै भइरहोस् भन्ने हामी कामना गर्दछौँ।
दैव दशा। हो। हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम एलबी लाओती।
एलबी लावती। हजुर युकेबाट आउनुभयो कि पाँचथरबाट आउनु?
म त यहीँ नेपाल माथि भारपाबाट घुम्दै घुम्दै यासो हुँदै आएको।
ए ए ए ए यता हाम्रो सर कताबाट आउनुभयो?
होइन, हामी सँगै हो, सँगै हो, दाजुभाइ
सँगै? ए दाजुभाइ।
पाँच थर बडै हजार हामी हौ।
हामी।
कस्तो कस्तो बन्दै रहेछ त धरान? हजुरहरू त अब प्रत्यक्ष रूपमा भ्रमण गर्नुभयो।
हामीले सबै हेरियो होइन,
हो।
लु हामी लाग्दै गऱ्यौँ ल।
यतिको सबै कुरा चाहिँ ठिकै छ, रमाइलो लागेको छ कुराहरू होइन।
हजुरको परिचय दिनुहोस् न।
मेरो कुलबहादुर लाउती हो।
फुलबहादुर लावती।
हजुर
अहिले पाँच थर।
हजुर।
के छ त हर्क साम्पाङले केही गर्नु खोजेको छ?
होइन, गर्नु खोजेको छ जस्तो लाग्छ सबै कार्य यसरी हेर्दा चाहिँ होइन, ठिकै हो जस्तो हामीलाई पनि खुसी लागेको छ
तपाईँहरूको पाँच थरतिर हर्क साम्पाङको चर्चा परिचर्चा कस्तो हुन्छ त?
होइन, ठिकै छ। हाम्रो पाँचथरतिर पनि किनभने हर्क साम्पाङको राम्रै त्यसो चलिराखेको छ उहाँको, किनभने धरानमा उसले राम्रो तरिकाले काम गर्दैछ भनेपछि चर्चा निकै आइराखेको छ कुराहरू
यस्तो मान्छेलाई सहयोग गर्नुपर्छ पर्दैन जस्तो लाग्छ तपाईँलाई?
होइन। सहयोग गर्नुपर्छ, यस्तो मान्छेहरूले चाहिँ सहयोग गर्नुपर्छ हामीले होइन, ठिकै हो।
हुन्छ दाजु, हस्।
हस्।
यतापट्टि सबैजना आज चाहिँ फेरि निकै पर्यटकहरूको चाहिँ घुइँचो चलिरहेको छ। यो आरा धरान हो, देख्न सक्नुहुन्छ। यसरी बनिरहेको छ, यसरी घुम्दै हुनुहुन्छ उहाँहरू, देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी आज चाहिँ निकै पर्यटकको चापाचाप भइरहेछ, देख्न सक्नुहुन्छ। यसरी।